हेर्नुहोस्, यो कुरा त हामीले बारम्बार भन्दै आइरहेका छौँ कि खरसाङ विधायक बीपी बजगाईँ जब जितेर गइसकेपछि उहाँ खरबुजा जस्तो हुनुभयो, बाहिर हरियो भित्र रातो, यानि कि खोल चाहिँ थियो बीजेपीको तर भित्रबाट चाहिँ टिएमसीको। यो कुरो त हामीले बारम्बार भनिरहेका थियौँ। कलकत्तामा उहाँको जुन टिएमसीको वरिष्ठ नेतृत्वहरूसँग जो साँठगाँठ चलिरहेको थियो, मन्त्रीहरूसँग उठ्नु बस्नु उहाँको त्यो चलिरहेको थियो। यो कुरो त हामीले बारम्बार पहिल्यैदेखि भन्दै आएका थियौँ। आज आएर स्वयं प्रमाणित भयो कि जो हामीले भनेका थियौँ, आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै म त झन् भन्दै आएको, आज चाहिँ प्रमाणित भयो श्री बजगाईजी चाहिँ टिएमसीकै खेताला अथवा टिएमसीकै एउटा क्याडर थिए भनेर। यद्यपि अब तपाईँहरूलाई थाहै छ, पार्टीलाई हामीलाई त कुनै प्रकारको नोक्सानी छैन, किनभने उहाँ जति बेला विधायक 2021मा हाम्रो बीजेपी पार्टीद्वारा उहाँ विधायक बन्नुभएको थियो, लगभग 73,000 जति भोट लिएर उहाँ विधायक बन्नुभएको थियो। बादमा हिजो अस्ति 2024मा उहाँ एमपी इलेक्सन पनि कन्टेस्ट गर्नुभयो, तर त्यसमा उहाँ तपाईँलाई थाहा छ, सबै सम्पूर्ण जनतालाई थाहा छ, नोटासँग पनि हारेका व्यक्ति हुन्। अब त्यस्तो नोटासँग पनि हार्ने व्यक्ति पार्टीमा रहे तापनि नरहे तापनि हामीलाई फरक पर्दैन। अझै म त के भन्छु भने हामी त खुसी छौँ, होइन? आखिर पार्टीको चोला भित्रीबाट पार्टी न भाजपाको नभए तापनि भाजपाकै चोला ओढेर भाजपालाई अनेक थरी भनिरहेका थिइन्, होइन? गाली माने आरोप प्रत्यारोप त उहाँले त टिएमसीलाई भन्दा बेसी आरोप प्रत्यारोप त खालि भाजपालाई गरिरहेको थियो। टार्गेट खालि भाजपा, खालि एमपी राजु विष्ट उहाँको टार्गेट थियो नि त। अनि अर्को कुरा के छ भने त्यत्रो बहुमतले जितिसकेपछि विधायकज्यू कहिले पनि फर्केर खरसाङ आएन। इभन हालै 4 अक्टोबरमा जुन भीषण पानी पहिरोले जुन क्षेत्रहरू प्रभावित बनायो, जुन हाम्रो जनताहरू आम जनमानसलाई प्रभाव बनायो, पीडितहरूलाई, उहाँ कहिले पनि फर्केर पीडितहरूको पक्षमा उहाँलाई सहयोग गर्न, उहाँहरूको दुःख बाँड्न उहाँ कहिले पनि आएनन्। र यस्तो नेतृत्व, यस्तो विधायकको हामी जनतालाई के आवश्यकता? आज जहाँ जानुभयो नि उहाँ बहुत पहिला जानुपर्ने थियो, अनि यहाँ थुप्रै कुराहरू पनि उठिरहेको थियो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
भाजपाले किन एक्सन गर्दैन, भारतीय जनता पार्टीको विरुद्धमा बोल्दा बोल्दा पनि भाजपाले किन एक्सन लिइरहेको छैन, उहाँमाथि कुनै प्रकारको कारवाही किन गरेको छैन भन्ने प्रश्नहरू पनि तेर्सिरहेको थियो। तर हेर्नुहोस्, म स्पष्ट शब्दमा भन्न चाहन्छु, हामी यो रूप जनतालाई देखाउन चाहेका थियौँ। आज देख्यो जनताले, हामीले देख्यौँ उहाँको असली रूप र हामी उहाँलाई शुभकामना दिन्छौँ। तपाईँ डिजर्भिङ पार्टीमा जानुभएको छ, त्यही पार्टीमा तपाईँलाई खासमा सुट गर्ने थियो, त्यही पार्टीमै तपाईँ पहिलादेखि भएको भए तपाईँको आइडियोलोजी, तपाईँको विचार, जम्मै कुरो, चरित्र, तपाईँको स्वभाव मिल्ने हो खासमा दिदीसँग, दिदी र टिएमसीको लिडरहरूसँग। हामीसँग मिल्दैन। हामी साधारण हिसाबमा जनताको निम्ति, समाजको निम्ति, देशको निम्ति काम गर्ने, सेवा गर्ने एउटा दलको कार्यकर्ताहरू हौँ। हाम्रो र उहाँको जुन आइडियोलोजी छ, सोच्ने तरिका छ, विचार छ, एकदमै भास्ट डिफरेन्स छ उहाँ। त्यसले गर्दाखेरि हामी उहाँलाई त शुभकामना दिन्छौँ, तपाईँ जानुभयो, राम्रो गरिदिनु भयो, हामीलाई ढुक्कै भयो। पार्टी पक्षबाट, पार्टीको कार्यकर्ताहरूबाट तपाईँहरूलाई लाख लाख बधाई सहित धन्यवाद दिन्छौँ हामी चाहिँ।
आउँदो चुनावको लागि कस्तो तयारी चलिरहेछ तपाईँहरूको?
चुनावको तयारी त चलिरहेको छ। अब अहिले म खरसाङमा छु, माने हाम्रो जनता, हाम्रो पार्टीको कार्यकर्ताहरूसँग, बुथ लेभलको कार्यकर्ताहरूसँग सम्पर्क अभियानहरू चलिरहेछ र अब हेर्दैछु खरसाङको पनि, किनभने अनित थापा जिटिए चिफ खरसाङबाटै हुनुहुन्छ, उहाँले कतिको उन्नति गरेको रहेछ मैले देखिरहेको छु। अब यो पछि कुनै समय कुनै ठाउँबाट है, कुनै स्टेजबाट भनौँला यो सबै कुरो है।
क्यान्डिडेटलाई लिएर अब धेरै नामहरू सुनिँदैछ, यसमा के कसो तपाईँहरूको वक्तव्य रहेछ?
नाम त थुप्रो सुनिन्छ, अब त्यो मिडियाले कसरी लियो, कुन सोर्सबाट लियो हामीलाई थाहा भएन। यद्यपि पार्टी परिवारमा यो कुनै प्रकारको चर्चा परिचर्चा चलेको छैन। तथापि अब तपाईँलाई थाहा छ, अब यो एउटा नेसनल पार्टी हो। अब यो पार्टीमा कसै एकल व्यक्तिको के अरे हैकमवादी त्यो चल्दैन। त्यसले गर्दाखेरि जे पनि हुन्छ सरसल्लाहमा हुन्छ।
त्योमाथि हामीसँग अलायन्सहरू छ, हामी अलायन्स टिमहरूसँग बस्नुपर्छ। उहाँहरूसँग बसेर सबैलाई कन्फिडेन्टमा लिएर एउटा योग्य, योपालि चाहिँ एकदम योग्य युवा उम्मेदवारहरू उठाउँ भन्ने हाम्रो चाहना छ, ताकि जनतालाई अब घरिघरि धोका हुन हुँदैन। अलिकति सक्षम, योग्य मात्र नभएर अलिकति इमान्दार युवा, के अरे, उम्मेदवार नै खडा गरौँ भन्ने अब हाम्रो चाहिँ इच्छा छ। अब हेरौँ पछि बसेर अब।
Royal Oak year end sale है। प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा। होम मेकओवर करेगा, सेव भी करेगा। 70% अफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.